कमेन्टहरू टक्क देख्ने म राख्दिनँ। はい、こんばんは皆さん。こんばんは、こんばんは皆さん。हामी हिजो कहाँसम्म गएको थियौँ? एकैछिन है। हिजो हामी इरोदोरीको है, इरोदोरीको च्याप्टर, टपिक 1 को, च्याप्टर 1 को, लेसन 1 को बिचबिचतिर पुगेका थियौँ है हामी। 皆さん。 हजुर। ओके। はい、皆さん。हामी हिजो 3 नम्बरसम्म पुगेको थियौँ है। 3 नम्बर आज हेरौँ। とても大きい街です भनेको छ है। とても大きい街です। आज यहाँबाट गरौँ है। 皆さん, यसको मिनिङ त बुझिन्छ होला। जहिले पनि छ नि हामीलाई यो हेडलाइनमा दिएको टपिक हुन्छ नि है, यो टपिकमा यस्तो जुन यो नम्बरमा दिएको यो हेडलाइन हुन्छ नि, यो इम्पोर्टेन्ट हुन्छ है। हामी यसलाई बुझ्नुपर्छ कि। はい、アイサさん、何でしょうか？何か質問ありますか？質問何かあるんだったら、はい、どうぞ。भन्नुहोस् त, केही छ भने भन्नुहोस् ल। はい、とても大きい街です。यो त सबैलाई N5 पढेकोलाई पनि थाहा हुन्छ है। यो चाहिँ とても大きい街です, असाध्यै ठुलो ठुलो सहर हो। प्रायः जस्तो हरेक देशमा अलिकति बजारको ठाउँहरू, ठुलो सहर, अलि गाउँहरू हुन्छ नि, होइन? हाम्रो जस्तै काठमाडौँ अलिक ठुलो सहर हो, काठमाडौँ, पोखरा, अब ठुल्ठुला सहरहरू छन्। अलि तपाईँहरूको अब हामी आफ्नो गाउँको अलि सानसाना ठाउँहरू होलान्, त्यो त्यस्तो सबैको सबै ठाउँमा यस्तो अलि फेमस नहुन पनि सक्छ है। त्यो कुराहरूलाई चाहिँ बुझ्नुपर्छ। とても大きい街です, असाध्यै ठुलो सहर हो। केही क्वेसन छ भने सोध्नुहोस् ल, आयुषा सान। र है, हामी अब आज 今日何曜日？今日水ですね。今日水曜日なんですけど、多分明日、明後日、もう今週はまだ2回ありますよね。授業が2回あって、多分来週ぐらいから、はい、またね、また最初からやりますから、अगाडिबाट फेरि हामी गइन्छ। त्यसलाई सबैजनाले पहिला चाहिँ हामी सबैजनाले एम्बिसन गुरुबाट तपाईँहरूले चाहिँ नि यसरी अहिले एपबाटै पढिरहनु भएकोहरूलाई चाहिँ एक दुई दिन अलिकति होल्ड गर्नुहोस् ल, अलि हतार नगर्नुहोस्। सबैजनाले अलिकति पछिको डेट राख्नु होला। हामीले जेएफटीको फर्म अब आउने, हामी जस्तै लगभग लगभग जेएफटीको फर्म यो नोभेम्बरको लास्ट लास्टतिर खोल्छ। डेट पनि आइसकेको छ, मलाई एक्ज्याक्ट डेट थाहा भएन, मैले हेरेको छैन। はい、こんばんは、こんばんは、विजय सान। है, यहाँतिर खुल्छ, यसको एक महिना पछि राख्नुहोस् डेटहरू। नोभेम्बरको लास्टमा खुल्छ, डिसेम्बरको लास्टतिर, डिसेम्बरदेखि अलमोस्ट लगभग लगभग जनवरीसम्म छुनी गरेर इक्जाम हुन्छ यसको है। यो टाइममा डेट लिनुभयो भने डिसेम्बरको 25 पछिको डेट पाइन्छ, अथवा 15 पछिको डेट पाइन्छ। यति टाइमसम्म हामीले पढेर भ्याइन्छ मजाले। こんばんは、こんばんは、रामचन्द्र सान, こんばんは है। त्यही भएर हामीले यसलाई टार्गेट गरेर पढ्ने हो। यो एउटा केही टार्गेट गरेर पढ्नुपर्छ। अब मानौँ कि तपाईँहरूको अब 10 दिनपछि इक्जाम छ अरे, अब यो अलि लेट हुनसक्छ, पुरै कोर्स पढ्न भ्याइँदैन, होइन? त्यही भएर अलि पछिको डेट जसले लिने सोचमा हुनुहुन्छ, कोही साथीभाइ हुनुहुन्छ भने साथीभाइहरूलाई पनि सेउखाइ गर्नु होला। はい、皆さん。 ओके। とても大きい街です。自分の出身地について, यहाँ लेखेको कुराहरू पनि इम्पोर्टेन्ट हुन्छ ल। यहाँ लेखेको शब्दहरू पनि बुझ्नुपर्छ। 自分の出身地について, 出身地 भनेको आफ्नो होम टाउन भन्छ नि, गृहनगर, आफ्नै हामी जन्मिएको हुर्किएको ठाउँहरू। はい、自分の出身地について, について भन्ने ग्रामर पनि बुझ्नुपर्छ है। について है, आफ्नो गृहनगरको बारेमा 簡単に話すことができる。簡単 भनेको के हो? सजिलै, इजिली भन्न खोजेको क्या। आफ्नो, जसले पनि आफ्नो ठाउँको बारेमा त अलि मजाले भन्न सकिन्छ नि, होइन? 自分の出身地, जस्तो कि, はい、私の出身地はラムジュンですね。ラムジュン。 लामजुङ है। अब काताकानामा लेख्नु पर्नेलाई रामुजुङ हुन्छ। रामुजुङ्गु भनिन्छ है। はい、私の出身地はラムジュンです。अब मेरो आफ्नो आफ्नो होम टाउनको बारेमा त मजाले भन्न सकिन्छ नि त, होइन? थाहा हुन्छ, अलि धेरै कुरा थाहा हुन्छ, यस्तो हो, यस्तो हो, लगभग लगभग के हो, सामान्य कुराहरू भन्न सकिन्छ, त्यही भन्न खोजेको हो। 自分の出身地について簡単に話すことができる。話すभनेको बोल्न सकिन्छ, भन्न सकिन्छ भन्न खोजेको है। आफ्नो गृहनगरको बारेमा सजिलैसँग भन्न सकिन्छ। はい、次行きましょう。言葉の準備भनेर दिएको छ, शब्दको तयारी। के के शब्दहरू छन् त, मिनिङहरू थाहा हुनुपर्छ है। どんな街, कस्तो खालको सहर त, कस्तो टाइपको सहर हो त। 方角 भनेर दिएको छ। यो 方角 भनेको चाहिँ दिशा भन्ने मिनिङ हुन्छ है। डिरेक्सन भन्छ नि, दिशा भन्छ है, नेपालीमा दिशा भन्छ। कुन चाहिँ सा हो पनि बिर्सियो होला, जुनसुकै भए नि हुन्छ, कुरा बुझ्छौँ है, दिशा। はい、एमा दिएको छ 北, यो सबैलाई मजाले थाहा छ सायद। 多分皆さんがこれ漢字も知ってると思います。漢字も、はい、読めると思います。यो सबै कान्जी पढ्न सकिन्छ होला, यो इजी हुन्छ है। यो कान्जी सबैलाई थाहा हुनु पनि पर्छ। 皆さん、この漢字読めますよね？ पढ्न सकिन्छ है यो चारवटा कान्जी त, एकदम इजी छ। 北, 北 भनेको उत्तर, उत्तर, 東, पश्चिम, दक्षिण। यो बुझ्नुपर्छ है। कसो भन्छ दक्षिण, छ नै लेख्न आएन त। छ, छ, द, छ त हुँदैन, दक्षिण के पो हुन्थ्यो खै, कस्तो हुन्छ बिर्सेँ लेख्न, दक्षिण लेखेर मिलिहाल्यो ल। はい, दक्षिण, उत्तर, पूर्व, यसरी भनौँ न त, पूर्व यसरी गर्दाखेरि हामीले नि के भन्छ, पूर्व, पश्चिम, उत्तर, दक्षिण भन्छौँ नि होइन। पूर्व, पश्चिम, उत्तर, दक्षिण, यसरी हेर्नुहोस् है। राइट ह्यान्ड, पूर्व, पश्चिम, उत्तर, दक्षिण। はい。はい、できます先生。いいですね。まあ、これはもう簡単ですから、もうできないとダメです。 यतिको कान्जी आउनै पर्छ है। じゃあ次行きましょう。 क्वेसन अझै बाँकी छ है। 自然 भनेर दिएको छ। 自然, प्रकृति भन्ने मिनिङ हुन्छ है। 自然 भनेको के हो? प्रकृति। प्रकृति, नेचर। नेचर भन्ने मिनिङ हुन्छ है, प्रकृति। はい, 山। 山 भनेको के हो त? चित्र हेरेर पनि बुझिन्छ है। यो चाहिँ, योबाट पनि हामीलाई कहिलेकाहीँ इक्जाममा आइरहेको हुन्छ, कहिलेकाहीँ आइरहेको हुन्छ ल। दक्षिण हो, त्यो अलिक छ लेख्न नआइरहेको कि, ठिकै छ ल। ありがとうございます。सन्देशさん、ありがとうございます。 दक्षिण, はいはいはい。 ओके, ありがとうございます。 त्यो कहिले नेपाली धेरै लेख्ने बानी नभएर नि, それ忘れちゃうんですよ。 अलिक बिर्सिँदो रहेछ के। कस्तो हुन्छ भने जापानमा जानुहोस् होइन, जापानमा गएपछि तपाईँहरू झन् अलिअलि आउने इङ्ग्लिस पनि बिर्सिन्छ, अनि नेपाली पनि अब कति लेख्नै छोड्यो, लेख्नै बानी नै हुन्न, त्यही भएर बिर्सेको। आउँदैन आउँछ होइन है। じゃあ山, 山 भनेको हिमाल पहाड भन्ने मिनिङ हुन्छ है, हिमाल पहाड। 川, खोला, नदी, नदी, खोला। はい, 海, समुद्र, ओसन, समुद्र। हाम्रो देशमा छैन। तपाईँलाई छ नि नेपाल होइन, जापानमा गएर के गर्न चाहन्छस् भनेर सोध्ने क्वेसन हुनसक्छ कहिलेकाहीँ। त्यो 皆さんは यस्तो इन्टरभ्यूहरूमा पनि, あなたは、ね、日本に行って一番やりたいこと、一番したいことは何ですか？何でしょうか？ तपाईँ चाहिँ जापान गएर एकदम गर्न मन लागेको कुरा, はい、何でしょうか？ सोध्न सक्छ। ए, हाम्रो देशमा उमी छैन, त्यही भएर उमीमा जान चाहन्छु, यसरी भन्न सकिन्छ। はい、私たちの国ネパールでは海がありません。海がないですから、はい、日本に行って、日本にたくさん海があります。はい、なので、ですから、日本に行って、日本の海へ行ってみたいです。行きたいです。 यसरी बोल्न सकिन्छ है। 次行きましょう。島。島भनेको के हो? चित्र हेरेर बुझिन्छ होला। चारतिर यो निलो निलो भएको समुद्र, समुद्रको बिचमा जमिन भएकोलाई के भन्छ? टापु भनिन्छ है, टापु। आइल्यान्ड भन्छ नि, आइल्यान्ड भनिन्छ है। じゃあ次行きましょう。 मोरी, I नम्बरमा हेरौँ त, मोरी। मोरी कान्जीले पनि चिनिन्छ, मोरी भनेको जङ्गल है। र ज्याङ्गुरु लेखेको छ, ज्यानग्युरु, ज्याङ्गुरु, जङ्गल भन्नु खोजेको होला। इङ्ग्लिसमा जङ्गललाई सिधै, काताकानामा आएका शब्दहरू जहिले पनि अङ्ग्रेजीका शब्दहरू हुन्।
यसरी बुझ्नु होला। त्यसलाई इङ्ग्लिसमा ढाल्नुभयो भने एक्ज्याक्ट यसको मिनिङ बुझिहालिन्छ। है, ज्याङ्ग्युरु। अब काप्पु भन्छ नि, काप्पु भनेको कप, काप्पु, काप्पी त भन्दैन, अब नेपाली शब्द हो त्यो त। काप्पु भनेपछि कप अलिकति बिग्रिन्छ क्या त्यो काताकानाको कुरालाई जान्ने हो भने तपाईँहरूको नाम बिग्रिएको हुन्छ नि। जस्तो कि ल सन्देश भन्नु पऱ्यो अरे, सान्देसु भन्छ नि होइन, स त छैन, अन्तिमको उ साउन्डमा झरेर बनाइन्छ, आ अथवा उ यस्तो साउन्डमा बनाइन्छ। सान्देसु, श्रेष्ठलाई सुरेसुता भनेर लेख्छ, सुरेसुता हो। यसरी काताकानामा ढलेको नाम ए श्रेष्ठ सुरेष्ठ यसरी भएको जस्तै काताकानामा ढाल्न जान्नुपर्छ ल। त्यो कुरा बुझ्नुभयो भने तपाईँले यो काताकाना शब्दहरू बुझ्नुहुन्छ। फेरि कतिले त काताकाना पढ्न नि आउँदैन भनेर हुन्छ, त्यस्तो चाहिँ नहुनु है। काताकाना क्लियरली जान्नुपर्छ। बरु घरमा यसो फ्री भएको टाइममा ने त्यो त हिमागा अरू त कि है रेन्स्यु सिमास्यो काताकाना जान्नुपर्छ। सौगेन, सौगेन भनेको चित्र हेरेर बुझिन्छ। हेर्नु त यो तिनवटा चित्र यहाँबाट अरू माथि माथिको एकदम इजी छ बुझिन्छ। लास्टको यो तिनवटा चित्र चाहिँ अलिकति कन्फ्युजन छ ल, यो तिनवटा कन्फ्युजन हुँदा नि यो र योमा झुकिन्छ। यो बिचको हेर्नुहोस् त, यो कोरे साबाकु भनेको, साबाकु भनेको के भन्छ यसलाई? साबाकु कोरे मान्नाका साबाकु, साबाकु भनेको हेर्नुहोस् त रुख बिरुवाहरू खासै नहुने, त्यो के भन्छ मरुभूमि भन्छ नि, डेजर्ट भन्छ नि, मरुभूमि हो है साबाकु, मरुभूमि। रुखहरू हतपत हुँदैन, धेरै टाढा टाढासम्म खासै रुखहरू हुँदैन, मरुभूमि। सौगेन यो चाहिँ तराईतिरको जमिन हुन्छ नि, सम्म परेको सम्म भूभाग भन्न खोजेको, सम्म भूभाग, त्यो घाँसे मैदान सम्म भूभाग है सौगेन। कौगेन, सौगेन र कौगेन छ। कौगेन पनि घाँसे मैदान नै हो, तर अलि माथिल्लो भूभागमा भएको, अलि पहाडी हिमाली हिल्ली रिजनतिर, हिल्ली एरिया हिमाली रिजन, माथि हिमाल पहाडतिर अलि माथिल्लो हाइटतिर पनि त हुन्छ नि होइन, डाँडा काँडा पनि हुन्छ नि। हेर्नुहोस् त यस्तो चित्र भएको है। कोरेवा कौगेन, खान्जी पनि ताखाइको खान्जी छ नि, मतलब अलिकति उचाइमा भएको भन्नु खोजेको है। यो सम्म भएको अलिक धेरै टाढा बल्ल पहाड धेरै टाढा देखिएको छ नि है। कोरेवा सौगेन ने, सौगेन है। मितिको साई सौगेन हेर्नुहोस् त, हेर्नुहोस् त एकचोटि, पुरै सम्म घाँसे मैदान छ, पहाड हिमालहरू धेरै टाढा छ। कोचिरा यो त मरुभूमि पिक्चर देखेर चिनिन्छ है यो चाहिँ। कोचिरा मितिको साई कोचिरा वा यो पनि हिमाली क्षेत्र, हिमाल अलिक माथि हेर्नुहोस् त, हिमालहरू नजिकै देखिएको छ, रुखहरू नजिक, रुख त छोडिदिउँ, हिमालहरू नजिकै छ, तर हेर्नुहोस् त घाँसे मैदानै हो नि यो पनि, यस्तो ठाउँहरू हुन्छ। यसलाई चाहिँ के भन्दो रहेछ? कौगेन, कौगेन सौगेन, यो दुइटा बुझौँ है। चुकी किमा स्याउ योहरू चाहिँदैन है। यो एओ मिनागारा किमा स्याउ, त्यो अघिकै चित्र हेर्दै सुनौ भनेछ, सुन्ने भयो भने सुन्नुहोस् एकचोटि।
どんな街？方角。 A、
北、
B、
東、
C、
南、
D、
西、
自然。 E、
山、
F、
川、
G、
海、
H、
島、
I、
森、ジャングル、
J、
草原、
K、
砂漠、
L、
高原。
है अगाडि यो चित्रहरूको बारेमा भनेको है त्यो यो खासै पर्दैन, मैले तपाईँहरूलाई एकचोटि आज देखाइदिएको मात्रै हो। कि ते यीमा थियो त्यो सुनेर त्यसलाई भनौँ, तपाईँहरूले पनि छ नि एकचोटि त्यसलाई देखेको शब्दहरू छ नि त्यसलाई मुखले प्रनाउन्स गर्ने, भनौँ भन्ने बानी गर्नुहोस्, अनि बल्ल अलिकति कुराहरू आफूले बोलेर पढेपछि त्यो कुराहरू सम्झिन्छ। त्यो बानी गर्नु होला है। यो बुकले भनेको कुरा सबै मानेर गऱ्यो भने बल्ल पुरै कुरा बुझिन्छ। अलिअलि यसो हेरे जस्तो गऱ्यो भने त्यो जसरी आफूले जस्तो व्यवहार गर्नुहुन्छ त्यस्तै सिक्ने है कुराहरू। त्यो अलि डिपमा अलिक भित्रसम्म जान खोज्नुहोस् है। है कि ते ए खरा एल एराइमा यो चाहिँ चाहिँदैन यो।
どんな
है।
はい、会話を聞きましょう。यो चाहिँ गर्नुपर्छ। 会話を聞きましょう。संवाद सुनौ। 自分の出身地について4人の人が話しています。आफ्नो गृहनगरको, आफ्नो है त, आफ्नो क्षेत्रको भन्नुहुन्छ, आफ्नो गृहनगरको बारेमा चारजना व्यक्तिहरू चाहिँ गफ गर्दैछन्, कुरा गर्दैछन्। के कुरा गर्दैछन् हेरौँ। दोन्ना माची देशका, अघि हामीले अगाडि नै पढ्यौँ नि, कस्तो खालको सहर त, अलि हिल्ली रिजनको सहर हो कि त्यो कौगेन नो माची, सौगेन नो माची है, साबाकुनो माची, यामागाता कुसान आरु तोकोरो भन्ला, के के भन्ला त्यो हेरौँ त। ए खरा डी एराई मास्यो, यहाँ तल दिएको छ ABCD, हेर्नुहोस् है। है, एमा दिएको छ सिउतो। जा सिउतो नो इमी वा नान देसु का मिनासान? सिउतो। बीमा छ खानकौची, ओकी माची, कौगेन माची। यो लास्टको बुझ्नुहुन्छ, कौगेन माची अलिकति हाइटको सहर भन्न खोजेको, अलि जस्तै कि हाम्रो मनाङ होइन, दार्जिलिङतिर इलामतिर अलिक चिया बगान भएको ठाउँ यस्तो छ नि, घाँसे मैदान भएको। अन्त काका अरू के छ, यो हाम्रो ढोरपाटन भन्छ नेपालको, त्यो क्षेत्रतिर पनि यो कौगेन माची भयो। ओकी माची बुझ्नुहुन्छ। खान यो पनि छोडौँ अहिले एकछिन। सिउतो नो इमी नान देशो? हाई विजय सान, ओके आत्तेमास। सिउतो नो इमी मिनासान कमेन्ट त खाइदिएको छ, दोन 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 कमेन्ट लेख्ने बानी गर्नुहोस् ल। हाई सिउतो नो इमी वा, हाई नेपाल नो सिउतो वा नान देशो? नेपाल नो सिउतो, नेपाल नो सिउतो वा काठमाडौँ देश। के भनेको त, के रहेछ सिउतोको मिनिङ? राजधानी, राजधानी, क्यापिटल सिटी। ओके देश सबिता सान, क्यापिटल सिटी हो है त। नेपाल नो सिउतो वा कतिले छ नि काठमाडौँलाई सिधै काठमाडौँ भनिदिएर हुन्छ, काठमाडौँ भनिदिएर हुन्छ है, कसै त्यसरी भन्नु है। विशाल सान, सर्टकटमा केटिएम ल तपाईँले लेखेको एन्सर चाहिँ ठिक छ होइन, तर फेरि भन्ने बेलामा नि केटिएम भन्न पाइन्न नि। अस्ति नै एकदिन कसले हो, विराटनगर छ, विराटनगर भन्न खोज्नु भएको छ, बिआरटी भन्दै हुनुहुन्थ्यो क्या, त्यसरी भनेर हुँदैन ल। त्यो पनि मैले इन्टरभ्यू लिएको बेलामै। है मेन सुरु हो कि है दोको नि違うどこに住んでますかと聞いたら BRT に住んでます。 BRT どこですかと言ったらなんかちょっと変なत्यस्तो हुनु हुँदैन है, सर्टकटमा भन्ने होइन। ओके देश है सिउतो भनेको राजधानी है त, राजधानी। नेपालको राजधानी कहाँ हो? काठमाडौँ। निहोन नो सिउतो वा, निहोन नो सिउतो वा दोको देश का? निहोन नो सिउतो नो नामाए सित्ते मास का? टोकियो देश ने, टोकियो, टोकियो, टोकियो लेखिन्छ है, टोकियो, टोकियो, टोकियो। है सीमा, रिना सान, सीमा भनेको के हो थाहा छ? सीमा नो इमी वा टापु भन्छ है, टापु, टापु, टापु। है खानकौची, खानकौची नि इमी वा नान देशो? के होला खानकौची भनेको? आइसा सान, है टोकियो देश ने, टोकियो। ओके देश। निहोन नो सिउतो वा टोकियो देश। ओके आत्तैमास, आत्तैमास। खानकौची भनेको के होला या? उ यहाँनिर खानकौको मिनिङ छुट्टै हुन्छ, म तल लेखिदिन्छु है। खानकौ भनेको के होला? त्यो ची भनेको छ नि, चिइकी खै देखिन्छ, चिइकी भन्ने एउटा छ। चिइकी भनेको रिजन, क्षेत्र भन्छ। बल्ल छ लेख्न आयो मलाई अब। ल क्षेत्र भन्छ है, क्षेत्र। यो चिइकीको इकी हटाएर ची मात्र आएको होला, यो खान्जी पनि त्यही हो। मतलब जमिन, कुनै क्षेत्र भन्ने मिनिङ देखाउँछ ल यसले। यसको खान्जीको अर्थ पनि हेरेर हौ। खानकौ भनेको के हो मिनासान? खानकौ नो इमी वकारिमासु का? खानकौचीちょっとコメントお願いします。わかるんだったら書いてください。थाहा छ भने कमेन्ट लेख्नुहोस्। खानकौ, खानकौ भनेको के हो? छैन भने छैन भन्नुहोस् त, म भनिदिन्छु। है पर्यटक, पर्यटक, ओके देश, पर्यटक, पर्यटक, पर्यटक। खानकौ भनेको टुरिस्ट हो है त, पर्यटक। पर्यटक, टुरिस्ट भन्नु खोजेको है। मतलब खानकौची भनेको अब के होला त? हाई विजय सान आत्तेमास, ओके देश, टुरिस्ट प्लेस भन्न खोजेको है, टुरिस्ट प्लेस। यो चारवटा चिजहरू चाहिँ क्वेसन हेरौँ त। दोन्ना मान्छे त्यसका एक खरा डी एराई माछे भनेको छ है। चारजना मान्छे गफ गरेर छन्, चारजना मान्छेहरू हेरौँ त, चारजना मान्छे गफ गरिरहेको छन्।
योबाट थाहा एन्सर एकदम सजिलो हुन्छ ल, यस्तो कुराहरू एकदम सजिलो है। सीमा हेर्नु त, ओकी माची, यो त इजी भइहाल्यो, सबैले बुझिहाल्छ। अघि फर्स्टमा हेडलाइनै यही थियो, तोत्तेमो ओकी माची भनेपछि ठुलो सहर, कोगेन माची भनेको अलि माथि हिमाली भेगमा भएको सहर भन्नु खोजेको है, त्यो बुझ्नुपर्छ। जा हेरौँ त अब नम्बर 1 मा दिएको छ सेबु, ब्राकेटमा देशको नाम दिएको छ। फिलिपिन भनेको के होला? फिलिपिन, फिलिपिन भन्न खोजेको है, फिलिपिन हाम्रो एसियामै पर्छ फिलिपिन। यो 2 नम्बर भनेको छ, यो प्रनाउन्स गर्न अलिक गाह्रो छ यो। उरान बातोरु भन्छ, उरान, उरान बातोरु, उरान बातोरु। यसलाई अलिक फास्ट यसले अहिले सुन्दाखेरि चाहिँ नि कतिले रामबहादुर सुन्छ भन्दो रहेछ, त्यस्तै भन्छ ल हाम्रो स्टुडेन्टहरूले, त्यस्तै सुन्छु है मैले पनि अलिकति हो कि हो के त्यस्तो लाग्यो, त्यो चाहिँ होइन खासमा, यही भन्छ। मङ्गोरु भनेको मङ्गोल भन्नु खोजेको है, मङ्गोलिया, मङ्गोल, यो पनि हाम्रो एसियन कन्ट्री नै हो। एसियालाई के भनिन्छ? एसियालाई के भनिन्छ? कमेन्ट गर्नुहोस् त मिनाजान। एसिया काताकाना なんですけど書いてください。अर्को छ होचिमिन, भेतनाम हो, भियतनाम है, यो चाहिँ भियतनामको होचिमिन भन्ने एउटा सहरको नाम हो, ठाउँको नाम हुन्छ सबै, माथि माथिको ठाउँको नाम, तल देशको नाम। अर्को छ ओनोसोबो भन्ने छ, ओनोसोबो, ओनोसोबो भन्ने ठाउँको नाम छ इन्डोनेसिया, इन्डोनेसिया ですね。じゃあどんな街ですか？じゃあ聞きましょう。अर्को पनि छ होला क्वेसन।
1。
क्वेसन अर्को पनि छ होला, यो पनि सँगसँगै हेरौँ। हाई सन्देशान ओके देश आजिया भनिन्छ ल एसियालाई, एसियालाई आ सीमा तेन्ते जी आजिया भन्छ, आजिया भन्छ ल, आजिया, आजिया भनिन्छ। हाई इम्जासान, हाई आत्तेमास इम्जासान ओके देश आजिया देश ने, आजिया भन्छ ल, एसियालाई आजिया भनिन्छ। युरोपलाई के भनिन्छ होला? यो थाहा हुनुपर्छ ल यो कुराहरू पनि। यो नम्बर 2 को क्वेसन गरौँ, सँगै गर्ने होला यो क्वेसनहरू। पछाडि के छ? पछाडि त अर्कै हो। 3 नम्बरमा पनि छ क्वेसन। म स्थित के केमा छ फेरि सुन भनेछ, सेम एउटै संवाद हो है। दोन्ना तोकुचेउ गा आरिमासु का? तोकुचेउ नो इमी वा नान देशो मिनासान? तोकुचेउ, फेरि सुन्नुहोस्, कस्तो खालको विशेषता भन्ने मिनिङ हुन्छ तोकुचेउ, क्यारेक्टरिस्टिक भन्छ नि। युरोपा नभएर युरोप्पा भन्छ ल सन्देशान, बिचमा चिसाइ चु पनि हुन्छ, युरोप्पा भन्छ, यु नभएर यो हुन्छ, युरोप्पा। लेख्नु खान्छे युरोप्पा, युरोप्पा, युरोप्पा सायद यस्तो हुन्छ कि थाहा भएन, त्यो छोडिदियो है। कस्तो खालको, फेरि सुनौ, कस्तो खालको विशेषता छ त त्यो सहरको विशेषताहरू के छ त? यी यिनीहरूको सहरको विशेषताहरू के छ त्यहाँ भन्छ, त्योबाट सुन्ने। यहाँ योहरू तलको भन्छ है। आ खारा कु एराइमा छ, यहाँ आदेखि कुसम्म लेखेको छ, आ इ उ ए ओ उ ए ओ का कि कु के कुसम्म छ है, मतलब 3 6 7 8 वटा छ एन्सरहरू। यो पनि भयो। आमा छ निगी आँखा है, युरोप्पा देश ने मनिषान ओके देश आत्तेमास। निगी आँखा त्यो सहरको विशेषता मतलब अलि भिडभाड भन्न खोजेको छ। निगी आँखा अब कुनमा हुन्छ सुनेर गर्ने है। नोम्बिरी सितेरु, इमा त नोम्बिरी सितेरु के होला? नोम्बिरी सितेरु भनेको के होला? नोम्बिरी सुरु बारेका सितेमास का थाहा छ तपाईँहरूलाई के भन्छ? नोम्बिरी सुरु, नोम्बिरी सितेरु, नोम्बिरी के होला है? थाहा छ भन्नुहोस् त। नोम्बिरी सुरु, नोम्बिरी। मेरो नोभेम्बर 13 इक्जाम छ, कसरी होला पास गर्ने? ग्रामर आउँदैन सेन्से। ग्रामर आउँदैन? ए तो दाइ नाङ्खा माध्य बेन्क्यो सितान देशका कति लेसनसम्म पढ्नु भएको थियो? नोम्बिरी सितेरु भनेको हुन्छ नि अलि रिल्याक्स गरेको भन्ने जस्तो पनि हुन्छ है। जस्तो कि कहिलेकाहीँ काम नभए बेला हामी घरमा पिउँदै अलि होइन, त्यो नोमिमासको त्यस्तो होइन ल, चिगाइमास थोमसान हाइ चिगाइमास। नोम्बिरी भनेको त्यो नोमिमास जेनजेन चिगाइमास हो, त्यो होइन ल। नोम्बिरी सुरु भनेको रिल्याक्स गर्नु, रमाइलो गर्नु हो, रमाइलो गर्नु जस्तो मिनिङ हुन्छ। रमाइलो गर्नु, रिल्याक्स गर्नु, जस्तो कि रमाइलो गर्नु भन्दा नि अलि होइन ल, जस्तो रमाइलो गर्नु अलि अझै सुहाउँदैन। नोम्बिरी सुरु भनेको चिगाइमास हो, पिउँदै होइन, होइन, त्यो होइन, पिउँदै होइन। आनन्द सान, आनन्द बाबु सान, जेन्जे चिगाइमास हो, त्यो पिउँदै बिल्कुलै होइन ल, त्यो हुँदै होइन त्यो। नोम्बिरी, नोम्बिरी हो, बुझ्नु पर्ने नोम्बिरी मात्रै हो, नोम्बिरी सुरु सिमास। नोम्बिरी भनेको रिल्याक्स गर्नु, जस्तै कहिलेकाहीँ हामी घरमा काम नभएको बेलामा अथवा सधैँ काम गरिरहेका हुन्छौँ, अनि कहिलेकाहीँ काम नभएको बेला घरमा क्या रिल्याक्स आनन्दले बस्छ नि, हुन्छ नि, रिल्याक्स आनन्दले आज रेस्ट गर्छु भने त्यसलाई भनिन्छ नोम्बिरी सुरु। अथवा हामी अब अलिकति एउटा अलिक गाह्रो गाह्रो समयमा केही कामसाम गरेपछि अलिकति एउटा उमेर पुगेपछि 35-40 जति चाहिँ लागेपछि रिल्याक्स लाइफ बिताउने भन्छ नि, त्यसो भन्छ। 40歳を過ぎたら、はい、のんびりしたいです। आफ्नो जीवन चाहिँ नोम्बिरी रिल्याक्सले बिताउन चाहन्छु भन्नलाई, जीवन जिन्दगी बिताउनु भन्नलाई चाहिँ नि सुगोसिमास भन्छ होला। समय बिताउनु, केही कुरा बिताउनु भन्दाखेरि समयको बिताउनु भन्दा सुगोसिमास भनिन्छ है त, सुगोसिमास। है, लेसन 39 सम्म पढ्नु भएको भने त ग्रामर N5 को ग्रामर बुझेर 39 त्यति पढेको मान्छे त खासमा नि मस्त पास हुनुपर्छ। अलिकति इरोदोरी पढ्नुभयो भने है पास हुन सकिन्छ। पिउँदै रमाइलो गर्नु अलि होइन ल, त्यो पिउँदै रमाइलो गर्नुलाई बरु त्यो रक्सी खानु पिउनु रमाइलो गर्नुलाई तानोसिमिमास भनिन्छ बरु। त्यो रमाइलो गर्नु, इन्जोय गर्नु भन्नुलाई तानोसिमी, तानोसी भनेको चाहिँ रमाइलो, यो चाहिँ एउटा विशेषता हो। तानोसी र अहिले पछि लेखिदिन्छु ल, तानोसी र तानोसिमिमास त्यो त चिगाइमास, फरक कुरा हो। तानोसी भनेको चाहिँ एउटा एडजेक्टिभ हो, ई एडजेक्टिभ मतलब विशेषता हो, विशेषण हो है, एउटा विशेषण हो, कुनै वस्तुको कुनै चिजको विशेषता भन्छ त्यो। कस्तो भन्नु त रमाइलो, तानोसी रमाइलो भनेपछि विशेषता। तर तानोसिमिमास भनेको चाहिँ रमाइलो गर्नु, मतलब एउटा क्रिया हो, यो भर्ब हो, यो चाहिँ दोषी देश। यो डिफ्रेन्स बुझ्नुपर्छ है। तपाईँले रमाइलो गर्नु, पिउँदै रमाइलो गर्नु भन्नलाई चाहिँ तानोसिमिमास भन्न सकिन्छ, तर यो नोम्बिरिस्तेमास नोम्बिरी सिमासलाई चाहिँ पिउँदै रमाइलो गर्नु भन्न सुहाउँदैन। बरु एउटा समय एउटा हुन्छ नि रिल्याक्स पाराले बिताउनु, त्यसलाई नोम्बिरी सुरु भन्छ। त्यहाँ बिरालोहरू क्या रिल्याक्सले क्या जिउ तन्काएर सुत्छ नि, बिरालोहरू अरू के के जनावरहरू सुत्छ नि, त्यसलाई भन्न मिल्छ नोम्बिरी सुरु भन्न बरु। いいですか？じゃあ次行きましょう。海がきれい。मतलब यो त बुझिहाल्नुहुन्छ, उमी समुद्र चाहिँ सफा सुन्दर भन्नु खोजेको है। आनन्द लिनु, आनन्द लिनु, आनन्दले जीवन आनन्द लिनु जस्तै भनिन्छ हो, त्यो चाहिँ मिल्छ बरु। श्रीराम सान आनन्द लिनु यो चाहिँ बरु एउटा सेन्समा मजाले सुहाउँछ। ओके देश सेन्से, इरोदोरी क्लासको फी कति छ सेन्से? इरोदोरीको क्लासको फी 4000 थियो, दसैँ तिहारको अफर भनेर अलिकति डिस्काउन्ट थियो, अहिले डिस्काउन्ट सायद सकिसकेको छ होला, सायद थाहा छैन त्यो पनि मलाई। म्याक्सिमममा 4000, मिनिमममा 3000, त्यतिकै आसपासमा छ। त्यो भनेको नि तपाईँहरू बाहिर हेरेपछि एकदम 安いです, 安いすぎです। हाम्रो त इरोदोरी नि 1:30मा एउटा लेसन सकाइदिनुहुन्छ सेन्से। एक दिनमा भन्नुभयो कि 1:30 के भन्नुभयो भन्दा अलिक कुरै ちょっと意味がわからないですね। हाम्रो त इरोदोरी नि 1:30मा एउटा लेसन भन्नु मतलब एक दिनमा एउटा लेसन भन्न खोज्नुभयो होला। मैले पनि एक दिनमा एउटा लेसन पढाएर नि खै मस्त बुझाइदिन्छु जस्तो लाग्छ। यो इरोदोरी त्यस्तो गाह्रै छैन, एउटा दुईवटा लेसन चाहिँ अलिक लामो छ, अदरवाइज एउटा लेसन एक दिनमा भ्याइन्छ, मजाले भ्याइन्छ। 2 घन्टा टाइम भयो भने, 1-1.5 घन्टा टाइम भयो भने मस्त भ्याइन्छ, आरामले भ्याइन्छ। श्रीराम घिमिरे सान 4000ですね。だいたいそのぐらいです。だいたい4000円ぐらいです。じゃあ次行きましょう。都会भने के होला? तोखाई हामीले सहर भन्दाखेरि माची भनेर पढाएको थियो हो। तोखाई भनेको नि सहर हो ल, सहर, सहर भनेको तोखाई। मेच्चा एसुयो। हाई, हामी कन्सल्टेन्सी होइन ल, विशाल सापकोटा सान कन्सल्टेन्सी देवा आरिमासेन जेन्जे चेगामास। हामी जस्ट एउटा एजुकेसन प्लेटफर्म हो, सिर्फ हाम्रो काम पढाउने मात्रै हो है। तोखाई, तोखाई भनेको अलि सहरी क्षेत्र भन्ने मिनिङ हुन्छ है। कतिवटा लेसन हुन्छ सर हाम्रोमा? लेसन रिना सान लेसन 18वटा हुन्छ, 18वटा हुन्छ। 18 दिनमा लगाएर यस्तो फिजिकल्ली भयो भने मैले 18 दिनमा मस्त पढाइदिन्छु लेसन 100%। अलिक ध्यान दिने स्टुडेन्ट हुनु पर्यो। N5 अरू भन्दिनँ, N5 बुझेको हुनु पर्यो है। यो बुक 18 दिन, 18 दिन होला, 20 दिनमा सकाइदिन्छ फिजिकल हो भने, अनलाइनमा टाइम लाग्छ। 45 डेजको राखिएको छ, एकदम आरामले भ्याइन्छ। म अहिले खासै यो अफिसियली क्लास गइरहेको छैन, त्यही भएर म अलिकति बिस्तारै स्लोली हामी गफ गर्दै धेरै टाइम लगाएर गरेको छु है। क्लास सुरु भएपछि अलि रफ्तारमा गइन्छ, नबुझेको कुरामा अड्किएर बसिन्छ, तर रफ्तारमै गइन्छ है। तोखाई भनेको सहरी क्षेत्र। अनि पर पर्सन क्लासको चाहिँ, प्रिपरेसन क्लासको चाहिँ भन्नुभएको आनन्द सान,ちょっと意味がちょっとわからないですね। Preparation क्लासको चाहिँ कस्तो प्रिपरेसन के हो सर यो कन्सल्टेसन? त्यो विशाल सान, त्यो भन्नाले हामी त्यो पढाएर त्यो कुरा नगरौँ, जस्ट हामी पढाउने मात्रै। ओके, कन्सल्टेसन सम्झिनुहोस्, तपाईँले जे सम्झिँदा नि केही फरक पर्दैन। मैले 18 दिनमै सकेको, 18 दिनमा सकेँ भने यस्तो हो, तपाईँले क्लास लेसन सकाएर मात्र भएन, लेसन अनुसार कुरा बुझ्नु भएको छैन। सोरेवा इचिबान दाइजिना कोतो देश ने। इचिबान दाइजिना पोइन्ट वा सोरे देश। मुख्य पोइन्ट, मुख्य कुरा भनेको त्यो हो कि होइन त? अनलाइन क्लासको कति हो 1 मन्थको? 1 मन्थ भन्दा नि 45, सिरिज सान, सिरिज खिम सान। कति भन्दा नि एक महिनाको भन्ने होइन ल, हाम्रो 45 डेजको यो एउटा कोर्स हो। 45 डेज, 45, 1.5 महिनै हुन्छ। 4000। 4000 円です。4000 रुपिजです。 आनन्द बाबु, जेएफटीको प्रिपरेसन नै यही हो हजुर। A2 को क्लास पढाइन्छ हजुर। सो देस ने। त चुकी माछा ओमा हेरौँ त, तोखाई भनेको सहर भन्न खोजेको है, सहर। सहर भनेपछि बिल्डिङहरू होलान्, भवनहरू ठुल्ठुला होलान्, ब्याङ्क, अस्पताल नजिक नजिकै हुन्छन् त्यस्तो है, रोडहरू होलान् है, रुखहरू अलिक कम हुन्छन्। कहिलेकाहीँ तपाईँहरूलाई तोखाईको एउटा चित्र पनि आइरहेको हुन्छ, जुन चाहिँ हाम्रो यो बुकमा एभाइलेबल छैन जस्तो लागिरहेछ, कहिलेकाहीँ आइरहेको हुन्छ, त्यस्तो कुरा पनि ध्यान दिनु होला। मिनासान, ओच्यानो हाताकेगाहरू, हाताके भनेको के होला अब यहाँनिर? ओच्या त बुझ्नुहुन्छ, ओच्या भनेको चिया नै भन्न खोजे है, चियाको भएको भनेको छ, आरु, आरिमासको आरु। हाताके भनेको मिनिङ बुझ्नुहुन्छ? है, करे हाताके। ओच्यानो हाताके भनेको चियाको बारी, हाताके भनेको खेती भन्ने मिनिङ हुन्छ ल। चिया खेती भनेको हाम्रो नेपालीमा के हो त? चिया बगान हो, चिया खेती नै भन्न खोजे है, चियाको खेती भएको अहिले भन्छ है त। यतापट्टि हेरौँ। N5 सकेको अनि खान्जी आउँदैन खासै, N4 अब स्टार्ट गर्ने हो सर, अब सुरु गरेर अब जेएफटी आउने इक्जाम दिने। लगभग सकिन्छ, सकिन्छ। N5 सकेको भए खान्जीको लागि यस्तो होला, तपाईँले खान्जी मिहिनेत गर्नुपर्छ, आफूले त मिहिनेत गर्नुभयो भने 10 दिनमा 200-500 खान्जी उडाउन सकिन्छ, चाहने हुन्छ, चाहना चाहिँ हुनु पर्यो। तपाईँ साँच्चीकै म यो टाइममा इक्जाम दिन्छु, कस्तो हुन्छ भने पहिला आफूले माइन्डसेट आफूले बनाउने हो है। तपाईँले तपाईँको दिमाग, तपाईँको मन र दिमागको तालमेल मिलाएर ल म यति चाहिँ यति पढेँ, कोहीसँग सल्लाह लिनुहोस्, मजाले भ्याउनुहुन्छ, एकदम भ्याउनुहुन्छ। किनभने अब आउने यो आज अक्टोबरको आज ने के हो वा 10月の29日ですね। 30, 31 होला। अनि नोभेम्बरको लास्टमा डेट पनि आइसकेको छ, 25 कतिमा इक्जाम खुल्दैछ फर्म फेरि। नोभेम्बर त्यतिमा खुलेको फर्मलाई अनि लास्टको डेट लिएर भर्दा पनि हुन्छ। डिसेम्बर अथवा जनवरीको फर्स्ट विकसम्म आउँछ होला सायद। त्यति बेलाको डेट लिएर फर्म भर्नुभयो भने मजाले पास भइन्छ, हुनु भएन र 1.5-2 महिनामा सकिन्छ। तपाईँले इरोदोरीको यहाँ मसँग 1-1.5 घन्टा क्लास प्लस N4 पनि लिँदा पनि हुन्छ है। अनि मोक टेस्टहरू धेरै गर्नुपर्छ ल, मोक टेस्टहरू गर्नुभयो भने मजाले पास भइन्छ। N5 को क्लासको कति लाग्छ पैसा? N5हरूको सायद त्यस्तै 4-5 थाउजन्डै होला। 多分5000円ぐらいですね。はい、निर्माया सान। क्लास चाहिँ कहिलेबाट हो सेन्से? क्लास अब चाँडै नै सुरु हुन्छ। पाक्रिन सान। चाँडै नै सुरु हुन्छ है क्लास अब। एक हप्ताभित्रमा सुरु हुन्छ क्लास। हामी अलिकति एउटा स्टुडेन्टको अलिक 25 जना क्रस बनाएर पढाउने टार्गेट छ। 25 जनाभन्दा बढीको मास बनाएर पढाउने टार्गेट छ। 18 कतिजना पुगिसके जस्तो लागेको छ। भट्टाभट तपाईँहरू जो जो क्लास लिने इच्छुक हुनुहुन्छ नि है, एम्बिसन गुरुमा तपाईँहरू आफ्नो नाम दर्ता गराइहाल्नुहोस् है।
एम्बिसन गुरुमा कन्ट्याक्ट गरिहाल्नुहोस् है सबैजनाले। एम्बिसन गुरुमा कन्ट्याक्ट गरेर यो प्याकेज लिइहाल्नुहोस् होला। はい、安くて美味しいレストランがある, मतलब सस्तो भए, सस्तो हुनु साथसाथै यसमा दुईवटा सेन्टेन्स जोडिएको छ ल, मर्ज भएको छ। यो लगभग लगभग लेसन 16, 17 तिर, 15, 16 मा जोडिएको फर्म छ हामीले, त्यहाँबाट छ। 安いको 安くて, 安いです हुन्थ्यो हो। 安いです भन्नु चाहिँ 安いです、美味しいレストランがあります भनेर दुईवटा सेन्टेन्स छ यहाँनिर, दुईवटा, दुईवटा है। N5 को अनलाइन क्लास पनि हुन्छ होला सायद, छ। 安くて美味しいレストランがある, मतलब 安いです、美味しいレストランがあります, दुईवटा सेन्टेन्स जोडिँदाखेरि कसरी जोडिन्छ थाहा हुनुपर्छ। यो 安いですको い हटेर くて हुन्छ ल, い केओसीको सबै くて भएर जान्छ। सस्तो हुनुको साथसाथै मिठो रेस्टुरेन्ट भएको छ अथवा भएको भन्न खोजेको है। यो हाम्रो ठाउँको विशेषता हो, त्यही भएर यसरी आउँछ। हजुर पढाउने शैली राम्रो लाग्यो। ओके, ありがとうございます。はい。じゃあ、 キमा हेरौँ, 高いビルが多い。高いビル। यो बिरु त बुझ्नुहुन्छ, यो बिरु र अर्को बिरुमा झुकिनुहुन्न ल, यो झुकिँदैन पनि। बिचमा ड्यास भएको चाहिँ, त्यो हाइफन भएको चाहिँ है, बिचमा हाइफन भएको चाहिँ पिउनेवाला बियर, पिउनेवाला, 飲みますवाला बियर। हाइफन नभएको चाहिँ, त्यो ड्यास बिचमा नभएको चाहिँ बिल्डिङ, भवन भन्छ नि, मतलब घरै भन्न खोजेको क्या एक हिसाबले। त्यसरी बुझ्नुपर्छ। हामीले छ नि मिनिङहरू पढ्ने बेलामा त्यहाँ जे छ त्यस्तो ढङ्गले होइन कि अलि आफ्नो भाषामा बुझ्नुपर्छ। आफ्नो मातृभाषा, आफूले के भाषामा बुझिन्छ, घर, त्यो बिल्डिङ, एउटा टहरा, जे सम्झिनु भयो एकछिनलाई ल, टहरा त सानो त भएन कि है त। बिरु भनेपछि बिल्डिङ भनेपछि घर हो कि अन्त एक हिसाबले घर हो, एउटा जोड्दै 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 गएपछि बिल्डिङ बन्ने हो, मतलब घर हो। त्यसरी बुझ्नुभयो भने सहज हुन्छ। अग्लो बिल्डिङ 多い भनेको के हो? धेरै, प्रशस्त मात्रामा भएको, धेरै भएको। अग्लो बिल्डिङ हुने ठाउँ कहाँ हुन्छ त? अग्लो बिल्डिङ भनेपछि अलिक सहरी क्षेत्रमा हुन्छ। यसरी विशेषताहरू सँगसँगै हुन्छन्, त्यहाँनिर पनि थाहा पाउन सकिन्छ। बिल्डिङ र बियर। ओके देस, विशाल सान, はいです、そうですね。 मोक टेस्टमा पैसा हुँदै के भएको होला? के भन्नुभएको? ए, मोक टेस्टमा पास हुँदै के भएको? अलि भनेको बुझिनँ। मोक टेस्टमा चाहिँ पास हुनु भएन कि समथिङ के भन्नु? मोक टेस्टमा 続きましょう。観光客が多い。観光客。अघि नै हामीले 観光 भनेको पर्यटक भनिन्छ, 観光客 भनेको पाहुना, मतलब टुरिस्ट गेस्ट भन्न खोजेको कुरा एउटै है, टुरिस्टै भन्न खोजेको है। 客 भनेको हामीले お客さん, お客様 भनेर पहिले पढिसकेका छौँ है। お客様 भनेको के हो? お客さん, お客様 भनेको के हो? ठुलो बिल्डिङ धेरै छ भन्न खोजेको है यसले। 高いビルが多い भनेको ठुलो बिल्डिङ धेरै, 多い भनेको धेरै छन्। 観光客, 観光 भनेको पर्यटक टुरिस्ट, 客 भनेको नि पाहुना भन्न खोजेको, मतलब कस्टमर पाहुना कुरा एउटै हो। 多い मतलब अब अलिक जहाँ अलिक सहरी क्षेत्र, तपाईँको अलिक टुरिस्ट एरियामा के हुन्छ, हाम्रो पोखरातिर 観光客が多い यसरी भन्न सकिन्छ। सगरमाथा बेस क्याम्प, मुस्ताङ, अलि हाम्रो टुरिस्ट प्लेस कहाँ कहाँ छन् त्योतिर 観光客が多い यसरी भनिन्छ है। はい、次最後。あ、ごめん、終わりました。ちょっと待って。यसलाई यो पछि गरौँ ल। もう一度聞きましょう。どこにありますか？ यो लास्टमा 3 नम्बर पनि छ। फेरि सुनौ, どこにありますか? यस्तो ब्राकेटलाई 括弧 भन्छ है। 括弧 भन्छ। 括弧 भनेको ब्राकेट भन्ने मिनिङ छ, ब्राकेट। 括弧に言葉を書きましょう。 यो ब्राकेटमा लेखौँ भनेछ। どこ। अघि नै फर्स्टमै हामीले यो यता हेर्नुहोस् त, यो सेबु, उलानबातोर, होचिमिन, ओनोसोबो भन्ने चारवटा ठाउँको नाम दिएको छ। यो ठाउँको नाम चाहिँ कहाँ हो त? सुरुमा यो ठाउँको नामको चाहिँ यो どんな街, कस्तो खालको सहर हो? नम्बर 1 को यस्तो भयो। 2 मा चाहिँ यो छानेर गर्ने कता, लेख्ने कता, यहाँ लेख्ने ल, यहाँ होइन, त्यो चाहिँ हो। त्यो चाहिँ यो। अनि यसको चाहिँ यहाँनिर लेख्ने होला, सुनेर के भन्छ त्यही शब्द लेख्ने है।
1。
यो। जा, यहाँबाट सुनौँ अब। どんな街。ए, त स्किलको क्लास पनि पढाइ हुन्छ। स्किलको पनि क्लासहरू हुने तयारीमा छ जस्तो लागेको छ। はい、そうですね。 श्रीराम सान, मैले तिम्रो एन पढेको थिएँ, तर हजुरले पढेको धेरै बुझ्दैछु। ありがとうございます。 श्रीराम सान, अझै क्लास सुरु भइसकेको छैन ल, क्लास मैले अझै क्लास पढाएको छैन, अझै डिटेलमा पढाएको छैन मैले त, अलिकति त्यो चुस्स देखाउँ मात्रै भनेर गरिरहेको, अझ डिटेलमा क्लास गएको छैन हामी है। आज पनि मैले अस्ति 26 लेसन गराएको, अलि अस्तितिर फेरि 26 लेसनको अलिअलि फेरि हेरेर गराउँछु। आज हामी अफिसियली रूपमा अझै क्लास गइसकेको छैन है, नआत्तिनुहोस्, अझै अझै राम्रोसँग पढिन्छ। जा यही गरौँ। जा इचिबान नागासिमास कस्तो खालको सहर यो गरौँ है त। यसको तोकुचियो पनि लेख्ने ठाउँ छुट्टै हुनु पनि राखेर छोडिदियो। दोन्ना माची यहाँबाट छान्ने है त एउटा के दिएको छ मिनासान, कमेन्ट गर्नुहोस् ल नम्बर 1 को।
1。出身は？
フィリピンです。
フィリピンのどこですか？
セブです。有名な観光地です。知ってますか？
ああ、セブ島？海がきれいなところですね。
はい。観光客が大勢来ます。日本のお客さんも多いですよ。
日本からどのぐらいかかりますか？
飛行機で5時間ぐらいです。ぜひ一度行ってみてください。
はい、皆さん、もう終わりましたよ。セブ、フィリピン、どんな街ですか？यो मध्येどんな街？र यो 2 नम्बरको नि छुट्टै एउटा बक्स पनि राखेको रहन्छ, यो बक्स चाहिँ भेटिनँ मैले, छैन। यसको पनि अगाडिकै यसमा त्यो सेबु नम्बर 1 भनेको यो लेखेको छ नि यहीँनिर। यसको एन्सर चाहिँ यसरी यो आ इ उ ए कतिवटा पर्छ त्यो लेख्नुहोस् ल। त्यो पनि दोन्ना माची देशका यो पछि यो मात्रै गरौँ अनि अर्को मै भनिदिनु मात्र। है बी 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 विजय सान, सरस्वती सान, ओके लिलु सान। क्लास चाहिँ ढिलो हुने रहेछ सेन्से, मेरो एक्जाम आइसक्यो 20 दिन। लिलु सान, それはちょっとごめんなさいね。観光地हेर्नुहोस् ल, खानकौची भनेको के हो? पर्यटक। सेबु के रहेछ है? これの答えは B ですね。 B सेबु। यतापट्टि के हुन्छ? अडियो सुन्ने तर कुनै एन्सर हेर्ने आएन सेन्से। होइन, यताबाट एबिसीबाट यो भनेको हुन्छ सेबुको बारेमा कुन कस्तो खालको सहर हो त यसको बारेमा भन्छ। फेरि प्ले गरिदिन्छ ल म तपाईँलाई, अब एन्सर थाहा पाइहाल्नु भयो, यो भन्छ भनेर सुन्नु होला अहिले नेक्स्ट टाइम है। अनि यसको तोकुची हो विशेषता, विशेषताहरू तल दिएको छ, यहाँ 7-8 वटा दिएको छ। यो मध्ये कुन विशेषता हो त? 何時から始まりますか？ちょっとないや。クラスは6時からですね。6時から7時半まで。はい。特徴पनि हेरौँ त के हुन्छ特徴? 誰かわかりましたか？बुझ्नुभयो? ओके, यसको एन्सर मिलेको छ। यसमा के हुन्छ होला? दोन्ना तोकुचीका आरिमासका यो तलबाट छानौँ भनेको छ विशेषता। विशाल सान नानीका ए नौ ए जना यो सिउतो होइन है। के हुन्छ विशेषता भनौँ त? विशेषता नामै यो ए लेखेर भन्दा हुन्छ, त्यो आ इ भन्दा पनि हुन्छ। के भनेको थियो सेबु भनेको थियो, के भनेको थियो? फेरि सुन्नु होला एकचोटि।
1。出身は？
フィリピンです。
フィリピンのどこですか？
セブです。有名な観光地です。知ってますか？
ああ、セブ島？海がきれいなところですね。
はい。観光客が大勢来ます。日本のお客さんも多いですよ。
日本からどのぐらいかかりますか？
飛行機で5時間ぐらいです。ぜひ一度行ってみてください。
はい。के हुन्छ होला?
4。
यतापट्टि चाहिँ हामीलाई त्यो हामीले अगाडि त त्यो गरिसक्यौँ त्यो चाहिँ है। खानकौची भयो। पर्यटकीय क्षेत्र टुरिस्ट प्लेस भनेपछि के हुन्छ होला त? हाई वाइबासान आरिगातो गोजाइमासु। के हुन्छ टुरिस्ट प्लेस भनेपछि? के हुन्छ होला भन्नुहोस् त? खै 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 ごめん。はい。海がきれい、観光客が多い。はい、海がきれい、विशालさん。海がきれい、海がきれい。त्यो सेबु, त्यो फिलिपिनको त्यो एकदम एकदम सेबु सिटी भनेको एकदम एकदम प्रख्यात सिटी होला त्यो। はい。海がきれい、観光客が多い。अनि जापानको पर्यटक पनि टन्नै आउँछ भनेर भनेको थिएँ है। हो कि होइन? अब बुझ्नुभयो? 皆さん、これわかりましたか？いいですか？次行って。त्यसो नम्बरमा लेख्नु भने म कन्फ्युज हुन्छ ल। ठिकै छ, मिलेको छ, 3 र 8। ठिक छ, विजय सान, ओके देस। जा, बुझ्यो है यो। जा, चुकी 2番行きましょう、2番。2番को सुनौँ है त। तपाईँहरूले छ नि, पछाडिको पनि सँगै हेर्नुहोस् ल, बुक हुन्छ, यो सँगै हेर्नुहोस् ल। अगाडिको जम्मा एउटा हो, टक्क सुन्दा सुन्दा यो हेर्नै पर्दैन। तपाईँले यो पहिले हेर्नुहोस्, बुझिहालिन्छ। यतापट्टि हेर्नुहोस्, किनभने यहाँ दुईवटा तिनवटा गर्नुपर्ने हुन्छ, यो हेर्नुहोस् है, हेर्ने बेलामा। はい、聞いてください。
2。ボルドさん、出身は？
モンゴルのウランバートルです。
ああ、モンゴル。じゃあ、写真でよく見る。
はい、विशालさん。दुई तिनवटा एन्सर पनि हुन्छ सेन्सेई, हजुर। हेर्नुहोस् ल, त्यही भएर मैले भन्न खोजेको त्यही हो। हेर्नुहोस् त, अघिको नम्बर 1 मा दुईवटा एन्सर छ, उ र कु गयो। अब नम्बर 2 पनि कतिवटा जान्छ, त्यो पनि हेर्नुपर्छ ल, त्यो पनि हेर्नु होला।
2。ボルドさん、出身は？
モンゴルのウランバートルです。
ああ、モンゴル。じゃあ、写真でよく見る白くて丸いテントに住んでるの？
違います。ウランバートルは首都だから都会ですよ。高いビルも多いです。
へえ、そうなんだ。
はい、皆さん。के हुन्छ होला? ウランバトル、ウランバトル。なんでしょう？ पहिला यहाँबाट छानौँ, अघि नै हाम्रो एउटा एन्सर गइसकेको छ। 観光地 यहाँ गइसक्यो, बी। के हुन्छ होला? ウランバトル。大きい街 ठुलो सहर, 高原の街、首都。なんでしょう？ブワンさん、聞こえてません。聞こえてません。本当ですか？なんで？皆さんは聞こえてるんですけど。सबैले सुनिरहनु भएको छ भन्नुभएको छ। はい。これの答えは？はい、सरस्वतीさん、OKです。合っています。यतापट्टि पनि भन्नुहोस् ल, यतापट्टिको पनि। तोगुची नि भनौँ। त्यो उलानबातरको बारेमा के भनेको छ त? के भनेको छ? यो पनि थाहा हुनुपर्छ। ウランバトル、A、リナさん、OKです。はい、首都ですね、首都。A。राजधानी हो है त उलानबातोर। यो मङ्गोलको राजधानी उलानबातोर भन्ने ठाउँ रहेछ ल, उलानबातोर। ए होला, ए नै हो है, ए नै हो। はい、विशालさん、Aです。今は聞こえているんです。OKです。わかりました。はい、聞いてくださいね、ブワンさん。はい。ブワンさん、皆さんね、このライブね、皆さん、ちょっと皆さんは、ライクはみんな知ってると思うんですけど、コメントも皆さん知っています。コメントपनि सबैले गर्दै हुनुहुन्छ। सेयर पनि गरिदिनु होला। ए र कि भन्नुभयो है त ल। ए र कि। はい。ए, 都会 पनि हो कि 高いビル है त। सहरी क्षेत्र भएपछि भवनहरू हल्का हल्का हुन्छन्, बिल्डिङहरू हल्का हल्का हुन्छन्। एकदम मिलेको छ। यसलाई फेरि सुन्नु होला है त एकचोटि कन्फर्म गर्नको लागि।
2。ボルドさん、出身は？
モンゴルのウランバートルです。
ああ、モンゴル。じゃあ、写真でよく見る白くて丸いテントに住んでるの？
違います。ウランバートルは首都だから都会ですよ。高いビルも多いです。
へえ、そうなんだ。
उसले चाहिँ मङ्गोल भन्ने बित्तिकै त्यो अलिक मङ्गोलियन मान्छेहरू कस्तो हुन्छ भने त्यो सेतो टेन्टमा माथि हिमालतिर बस्छन्, त्यस्तो हो भनेर त्यहाँ हाँसेर भन्छ, आहा चिगाइमास हो, आहा चिगाइमास भन्छ नि होइन, त्यस्तो होइन भनेर अलिकति उसलाई, अरे उसलाई राजधानीको बारेमा पनि थाहा नभएर, हेर्नुहोस् त, त्यो सिउतो हो नि होइन, राजधानी हो, राजधानीको बारेमा पनि थाहा नभएर चाहिँ अनि त्यो हाँसेर चिगाइमास हो, ウランバトルは都会だから, राजधानी भएकोले 高いビルが多いですよ। राजधानी भएको भएर अग्ला अग्ला बिल्डिङ ठुला छन्, त्यस्तो टेन्टमा बस्ने होइन, त्यसरी भन्न खोजेको। はい। उताको लाउनु न हेर्न पाइन, बुक छैन। उता लगायो भने उता लाउन मिल्दैन के, सँगसँगै लाउन मिल्दैन यो। だから、はい、सँगसँगै लाउन मिल्दैन ल। बुक, ए, OKです。じゃあ次行きましょう。3番行きましょう。3番。はい。
3。
ニャンさんはベトナムのホーチミン出身ですよね。
はい。
ホーチミンはどんなところですか？
ベトナムの南にあるとても大きい町です。
首都ですか？
いえ、首都ではないけど、とても賑やかです。安くて美味しいレストランがたくさんあります。とてもいいところです。
へえ、一度行ってみたいですね。
へえ、一度行ってみたいですね。ए, एकपटक जान पाए हुन्थ्यो है, यस्तो मिनिङ होला। एकपटक 行ってみたいですね。行って भर्बको てみたい भनेको चाहिँ みますको みたい भनेको नि। एउटा फर्म हेर्नुहोस् ल। भर्बको て प्लस みます भन्ने हुन्छ। みる, अब यसलाई गलाउँदाखेरि みて जे पनि जान्छ है। जस्तो कि 行ってみたい, 一回行ってみたいですね, गएर हेर्न चाहन्छु भन्ने हुन्छ है। N4 class सुरु भएको हो र? होइन, होइन, N4 class एकैछिन बाँकी छ, यो सकिएपछि है। C, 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 okay, C, C। होचिमिन चाहिँ भियतनामको एकदम ठुलो सहर हो, ठुलो सहर हो। अब D को त यो हुने भइहाल्यो, हेर्नै पर्दैन, अब थाहा पाइहालिन्छ, जस्ट सुन्नु मात्रै है। 大きい街 पछाडि के हुन्छ? ठुलो सहर भएपछि के हुन्छ होला त? के हुन्छ होला त? 賑やか हुन्छ, यति थाहा हुन्छ, भिडभाड हुन्छ, ठुलो सहर भएपछि 賑やか हुन्छ। अनि के हुन्छ? के भनेको छ अर्को? 安くて美味しいレストランがある भनेको छ। सस्तो भई भई मिठो रेस्टुरेन्ट भएको भनेको छ। यो हो है त एन्सर। はい、次行きましょう। अब लास्टको एन्सर यो हुन्छ नि, थाहा पाइहालिन्छ अब है। 3番ですね。はい、3番。3番。上はCですね。3番、3番の、はい、こちらは、賑やかと安くて美味しいレストランがある。हो कि होइन? फेरि सुन्नुहोस् ल।
3。
ニャンさんはベトナムのホーチミン出身ですよね。
はい。
ホーチミンはどんなところですか？
ベトナムの南にあるとても大きい町です。
首都ですか？
いえ、首都ではないけど、とても賑やか。
首都ですか？ राजधानी हो भन्दा के भने सुन्नुहोस् ल। 首都ですか？いえ、首都じゃなくて、首都ではじゃなくて。
首都ですか？
いえ、首都ではないけど、とても賑やかです。安くて美味しいレストランがたくさんあります。とてもいいところです。
へえ、一度行ってみたいですね。
一度行ってみたいですね。है त। 首都ではなくて、 राजधानी नभएर, तर भिडभाड, ठुलो सहर हो, भिडभाड हुन्छ। अनि त्यहाँ के छ त? 安くて美味しいレストランがある। मिठो हुनु साथसाथै सस्तो भई मिठो रेस्टुरेन्ट चाहिँ छ भनेको छ। अनि とってもいいところです भनेको छ हो। असाध्यै राम्रो ठाउँ, मतलब राम्रो ठाउँ भएपछि त ए हो र, एकपटक जान पाएदेखि जस्तो मिनिङ हुन्छ है। はい、最後, लास्टको 4 नम्बर सुनौँ अनि सकाउँ।
4。
サンティさんはインドネシアのどちらからですか？
ボノソボという町から来ました。
ボノソボ？どこにあるんですか？
ジャワ島にジョグジャカルタという大きい町があります。そこからバスで4時間ぐらいです。
へえ、どんなところですか？
そうですね。高原の町です。お茶の畑がたくさんあって、のんびりしています。
ふーん。
はい。高原の町。
हेर्नु त, お茶の畑がたくさんあってのんびりしています भन्छ। दुईटा एन्सर यही भनिरहेछ। この二つですね、一緒に。 है त। お茶の畑がたくさんあって भनेको चियाको खेती, चियाको बगान चाहिँ धेरै भई のんびりしてます भने रिल्याक्स गरिरहेको छु, त्यस्तो भनेको छ है। जा, यो आज नगरौँ। 皆さん तपाईँहरूलाई कस्तो लागिरहेछ? एकैछिन 2-5 मिनट कुरा गफ गरौँ न एकछिन। कस्तो लागिरहेछ तपाईँहरूलाई? तपाईँहरूलाई मैले पढाएको बुझिरहनु भएको छ? बुझिरहनु भएको छ कि छैन मलाई त्यो एकछिन भनिदिनु होला न है। सबैजनाले, सम्पूर्णले कस्तो लागिरहेछ तपाईँहरूलाई? यो 2-4 दिनको मसँग यात्राहरू कस्तो लागिरहेछ? बुझ्नु, मुख्य कुरा बुझ्नु भएको छ कि छैन? कस्तो लागेको छ त्यो प्रतिक्रिया गर्नु होला। युनिट कति हो सेन्से यो? यो युनिट 1 को है।
1、2。
ちょっと待って。
ボール1。
जा, यो छोडिदिउँ है। सम्पूर्ण तपाईँहरू सबैजनाले क्लासहरू लिने, साँच्चीकै क्लासहरू हामी फेसबुकबाट सायद धेरै दिन आइँदैन, 2-4 दिन चाहिँ आइन्छ, 1-2 दिन आइन्छ। अब त्यही भएर तपाईँहरू जो जो इच्छुक हुनुहुन्छ एम्बिसन गुरुमा सम्पर्क गर्नुहोला। एम्बिसन गुरुको हजुरलाई फोन नम्बर थाहा छ कि छैन?
ボノソボどこにあるんですか？
ウランバートルは首都だから。
ちょっと待ってくださいね。0。はい。この番号に電話してください。 N4 सुरु हो, अलिकति लेट भयो, अलिकति म लेट भइरहेछ, केही फरक पर्दैन, 1-2-5 मिनट केही फरक पर्दैन। ल, तपाईँ रेडी भएर बस्नुहोस्, सकिने बित्तिकै आइहालिन्छ। विशेष बट एम्बिसन गुरु एप्सबाट क्लियर आएन, के गर्ने होला? क्लियर आएन हो, पख्नुहोस् ल, म यो कुराहरू भन्छु। एपबाट क्लियर आइरहेको छैन भनेर भन्छु, त्यो मिलाउन लगाउँछु। आज मात्रै कि हिजो अस्ति पनि त्यस्तो भइरहेछ? विजय सान दौ देशका यो नम्बर सबै सम्पूर्णले जो जो इच्छुक हुनुहुन्छ है, एम्बिसन गुरुको एपबाट, हजुर, एम्बिसन गुरुको एप डाउनलोड गर्नु होला सम्पूर्णले है। सबैजनाले एम्बिसन गुरु है त, एम्बिसन गुरु सबैले यो नाम सम्झिनु होला। एम्बिसन गुरुमा, हजुर, एम्बिसन गुरु यो फोन नम्बर भयो है त। यति भन्दै तत्कालै अब 2-5 मिनट, 2 मिनटभित्रमै N4 class पनि म आफै लिएर आउँदैछु। सबैजना 皆さん、はい、お待ちください。少々ちょっと2、3分ぐらいお時間5分ほどお待ちください。はい、皆さん、じゃあまた